साथीहरु, यहाँनिर तपाईले एउटा मोबाइल आकारको मज्जाको जग्गा देखिरहनु भएको छ। हो, यही नै जग्गा लिएर आएको छु साथीहरु। यो लुबुमा रहेको जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो मात्र 3 मिनेटको भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जग्गासम्म जाने र यो जग्गाको मूल्य, जग्गा धनीको नम्बर सबै तपाईले पाउनुहुनेछ। साथीहरु, यो जग्गाबाट चाहिँ लगभग 200 मिटर जति अगाडि बढे पछाडि हामी यो लोकल गाडी लाग्ने ठाउँमा पुग्नेछौँ है त। नजिकै यो ललितपुरको डन बस्को स्कुल र चाहिँ यो अर्को स्कुल यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, जेनियस स्कुल पनि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भने यही स्कुलबाट लगभग 150 देखि 200 मिटरको दूरीमा चाहिँ यो जग्गा बिक्रीमा आएको छ। दक्षिण मोहडा फर्केको जग्गा रहेको छ साथीहरु, 16 फिटे बाटोमा रहेको छ भने अति नै राम्रो 30 फिट मोहडा भएको यो जग्गा बिक्रीमा छ है त। ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को यो मातबी टोल भन्छ यसलाई चाहिँ, मातबी टोल, यो बस्तीको नाम चाहिँ मातबी टोल रहेछ। मातब टोल भित्रको यो डन बस्को स्कुल र जेनियस स्कुल सँगै रहेको 16 फिटे बाटोमा रहेको 4 आना 3 पैसा 1 दाम क्षेत्रफलको हेर्नुहोस् त कस्तो राम्रो मोबाइल आकारको जग्गा रहेको छ। 4 आना 3 पैसा 1 दाम क्षेत्रफलको अति नै आकर्षक यो जग्गा बिक्रीमा छ। दक्षिण मोहडा फर्केको छ, 30 फिट यसको मोहडा रहेको छ भने यो चाहिँ साथीहरू रिङ रोडबाट अथवा चाहिँ ग्वारको चोकबाट चाहिँ जम्मा जम्मी 4 किलोमिटरको दूरीमा रहेको छ। तपाईँले आसपासमा सबै घरहरू देख्न सक्नुहुन्छ भने एकदमै सुविधा सम्पन्न ठाउँमा रहेको छ त। नजिकै एकदमै चलेका नाम चलेका चाहिँ स्कुलहरू पनि नजिकै रहेका छन् भनेदेखि राम्रो बस्ती तपाईँले त्यहाँनिर देख्न सक्नुहुनेछ र लोकल गाडी लाग्ने ठाउँबाट पनि नजिकै रहेको छ भने अब म तपाईँलाई यो हाइवेको दृश्य देखाइरहेको छु, यो रिङ रोड देखाइरहेको छु। साथीहरू, म ग्वारको चोकमा पुग्दैछु। सातो बाटोबाट म ग्वारको चोकमा ठ्याक्कै आइपुगेको छु। अब ग्वारको चोकबाट अब म भित्र छिरेर लुबुतर्फ जाने बाटोलाई लिएर अगाडि बढ्दछु। यो लुबुतर्फ म अगाडि बढिरहेको छु। तपाईँलाई मैले बाटोको लोकेसन त्यति धेरै लामो राख्दैन किनकि छोटो भिडियोभित्र सबै जानकारी दिन गइरहेको छु। हो, यही नै बाटो हामी चाहिँ लुबुतर्फ जाने बाटो हो। यो बाटोलाई नछोडिकन हामीहरू स्ट्रेट अगाडि बढ्दछौँ। ठ्याक्क तपाईँहरू अगाडि बढ्दै गर्दाखेरिमा राइट ह्यान्ड साइडमा तपाईँ हेर्दै जानुभयो भनेदेखि भाटभटेनी सुपर मार्केट आउँछ। त्यस पछाडि अलिकति अगाडि बढे पछाडि चाहिँ ठ्याक्कै लुबु लाग्दै गर्दाखेरिमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, मेरो राइट ह्यान्ड साइडमा तपाईँले हेर्नुभयो भने उतापट्टि साइडमा हेर्नुहोस् त रातो बिल्डिङ तपाईँले यो डन बस्को स्कुल देख्नुहुन्छ है त। अब हामी यो पुल तर्दछौँ। यो तर्ने बित्तिकै अगाडिपट्टि चाहिँ जेनियस स्कुल पनि त्यहाँ आइहाल्यो। हेर्नुहोस् त, हो जेनियस स्कुल आयो र यहीँबाट चाहिँ हामी यो हाइवेलाई छोडेर हामी राइटतिर लाग्दछौँ है त। यो मेन बाटोलाई यहीँनिर छोडिदिन्छौँ र चाहिँ हामी लाग्छौँ राइटतर्फ लागेर यो शाखा बाटोबाट अगाडि बढ्दछौँ है त। यहाँबाट अलिकति मात्र अगाडि बढ्नुभयो भनेदेखि तपाईँ राइट ह्यान्ड साइडमा थोरै हेर्दै आउनुहोला, एउटा गेट देख्नुहुनेछ तपाईँले है त। यसरी म अगाडि बढिरहेको छु। यहाँ थोरै अगाडि बढेपछि यहाँनिर हेर्नुहोस् त, हो यो गेट रहेको छ, यो चाहिँ मातबी टोल रहेको छ। हेर्नुहोस् त, यहाँनिर लेखिएको छ मजाले मातब टोल प्रवेशद्वार भनेर रहेको छ। हो यहाँबाट हामी भित्र छिर्दछौँ। हो यही नै टोलभित्र चाहिँ जग्गा रहेको छ। सुरुमा छिर्ने बित्तिकै फेरि हामी राइटतिर नै लाग्यौँ र यो बाटोलाई नछोडिकन अलिकति अगाडि बढ्दछौँ। हेर्नुहोस् त, ठ्याक्कै म जग्गानिर आइपुगिसकेको छु साथीहरू। र यसरी अगाडि बढ्ने बित्तिकै अगाडिपट्टि हेर्नुहोस् त दुईवटा घर देखिरहनु भएको छ नि, हो उतापट्टिको घरको पछाडिपट्टिको जग्गा हो है त। हो यहाँनिर हो यही नै घरको पछाडिपट्टिको जस्ट पछाडिपट्टिको राइट ह्यान्ड साइडमा रहेको जग्गा हो। हो यही नै जग्गा हो। तपाईँहरू आफै एक्लै मजाले यो जग्गासम्म जान सक्नुहुन्छ साथीहरू। त्यहाँनिर आसपासमा चलेको भन्दा उहाँले रेट मिलाएर दिन्छु भन्नुभएको छ। 32 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। जग्गाको बारेमा थप बुझ्नको लागि जग्गा धनीलाई फोन गर्नुहोला। 9766842335, 9766842335 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा बुझ्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।